ड्रागनकै वाइन हो। अब यसमा 10% जति बाँकी छ, अरू फर्मेन्टेसन के कसरी भन्ने छ। यसमा अलिकति सुगर लेभल मेन्टेनेन्स र अनि अल्कोहल लेभल अहिले 10% छ। वाइन बनाएर बाँकी रहेको बोक्रालाई के गर्ने त भनेर परीक्षण गर्दै गर्दाखेरि मैले यो चाहिँ मसौरा परीक्षण गरेको थिएँ। यसो सफल परीक्षण भएको छ। बौलायो काठमाडौँमा दुईवटा घर बन्थ्यो होला, यहाँ जङ्गल यस्तो जङ्गल फाँडेर बौलायो भनेर भन्दै थियो। लगभग 100वटासम्म पुर्याएर फेरि अहिले झारेर अहिले चाहिँ 20-22वटामा सीमित छ। 3.5 करोड प्लस प्लस 4 करोड हाराहारी त फार्ममा मात्र होला, जग्गाको त नगर्नु, जग्गाको त त्यो सम्पत्ति। यो लगभग यो तिनवटाले 2 केजी हुने खालका साइजहरू छन्। फल्नलाई त धेरै बाक्लो फल्छ यो, तर यो साइज राम्रो आउँदैन, त्यही भएर मैले यसलाई नष्ट गर्दैछु।
1 लाख ड्रागन फ्रुट रोप्ने लक्ष्य यहाँको।
हजुर हजुर, नर्मल्ली 5 लाख केजी प्लस प्लस फल उत्पादन गर्ने वार्षिक लक्ष्य हो।
यति ठुलो लक्ष्य राख्नको लागि तपाईँलाई केले मोटिभेसन दिइराखेको छ?
होइन, आँट र हिम्मत त छ, तर काम गर्नलाई अलिकति ढिला भइराखेको, पैसाले रोकिराखेको छ। त्यही 1500-1600को हाराहारीमा आउँछ। सबै ट्याक्स जोड्नु पऱ्यो, हरेक जोड्नु पऱ्यो, त्यो जोड्दै जाँदाखेरि।
सर नमस्ते,
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो नाम दिल्लीराम गौतम, घर पोखरा 25 यामदी। र मैले गौतम गीता कृषि फार्म र गौतम एग्रिकल्चर प्राली सञ्चालन गरिरहेको छु।
तपाईँ कृषि पेसामा आबद्ध हुनुहुन्छ विगत लामो समयदेखि, ठ्याक्कै कति वर्ष भयो?
हजुर भयो, कृषि पेसामा लगभग 18-20 वर्ष नै भयो।
अहिले समग्रमा के के गर्दै आउनु भएको छ?
अहिले समग्रमा पशुपालन छ केही, ड्रागन फ्रुट यही नै हो मेनमा। अहिले ड्रागन फ्रुट नै छ।
केबाट सुरु गर्नुभयो तपाईँले कृषि पेसाको यात्रा चाहिँ?
कृषि पेसाको यात्रा पशुपालनबाट नै।
कतिवटा पालेर सुरु गर्नुभयो पहिला?
सुरुवातमा लगभग 15-16वटाबाट सुरु गरेर लगभग 100वटासम्म पुर्याएर फेरि अहिले झारेर अहिले चाहिँ 20-22वटामा सीमित छ।
गाई भैँसी पाल्नुभयो?
हजुर, गाई भैँसी नै। त्यति बेला गाईको सङ्ख्या नै बढी थियो, भैँसी चाहिँ कम थियो। भैँसी 5-7वटा नै हुन्थ्यो, अरू गाई नै हुन्थ्यो धेरैमा।
त्यो 100को हाराहारीसम्म कहिलेसम्म पाल्नुभयो?
यो 72 सालसम्म, यो भूकम्पसम्म चाहिँ ठुलो नै थियो, भूकम्प पछाडि चाहिँ कम गरिएको।
किन कम गर्नुभयो?
पोखरामा विविध कारणले, मेन भनेको घाँसको समस्या आदि इत्यादि। अब जग्गा रेन्टमा लिँदाखेरि पनि जग्गाको भाडा महँगो पर्ने, अब भाडामा लिएर घाँस लगाउन पनि त्यति पर्ता पर्ने खालको नहुने, फाइदाजनक नहुने, त्यो कारणले गर्दाखेरि कम गर्न पुग्यो हो।
अब कतिपय ठाउँमा सहरभित्रै पनि तराईबाट पराल भुसाहरू ल्याएर पनि किसानहरू व्यावसायिक रूपमै लागिरहनु भएको छ, त्यसरी पनि सफलै हुनुहुन्छ कतिपय किसानहरू। तपाईँलाई घाँस नै आवश्यक भएर कि पराल भुसामा जान सक्नु भएन कि अथवा ल्याउन गाह्रो भयो कि के भयो?
होइन, पराल भुसामा त नगइकन त पोखरामा पाल्नै सकिँदैन। अहिले चाहिँ पछिल्लो समयमा के भयो भने गाडीले ढुवानी गर्दाखेरि पनि ट्राफिकको प्रब्लमले गर्दाखेरि गाडीमा माथि हाइट गरेर ल्याउन नपाउने र लोड कम आउने, पैसा चाहिँ बढी पर्ने, त्यो गर्दाखेरि तपाईँको दुध उत्पादनमा लागत बढी हुन जाने।
हजुर
जस्तो हेर्दाखेरि पोखरामा महँगोमा दुध बेचे जस्तो देखिन्छ, तर लागतै बढी लाग्ने भएको कारणले गर्दाखेरि कम गर्दै गयो।
हजुर।
पछिल्लो समयमा मेरो सोच चाहिँ अब बुलिङटारमा बरु त्यहाँ मल धेरै आवश्यकता पर्ने भएको भएर त्यहाँ हुर्काउने मात्र काम गर्ने, अब यो दुधको लागि उत्पादन गर्ने पशु चाहिँ पोखराको लागि बिस्तारै चाहिँ कम गर्ने अथवा यहाँ बन्द नै गर्ने सोचमा छु।
पशु फार्म टोटल्ली बन्दै गर्ने अवस्थामा
पशु फार्म पोखराको हकमा।
तपाईँले डेरी पनि चलाइरहनु भएको छ, दुग्धजन्य विभिन्न उत्पादनहरू पनि परिकारहरू पनि देखाउनु भयो होइन?
हजुर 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 हजुर,
पनिर, दही, घिउ, अरू के के छ?
अरू उही नै हुन्, दुधको परिकारहरू ती नै हुन्।
यति नै हो प्रायः बनाइरहनुहुन्छ, आफै बनाउनुहुन्छ यहाँ?
हजुर, आफै बनाइन्छ।
आफ्नो दुध पनि यहीँबाट जान्छ, बाहिरी किसानहरूको पनि ल्याउनुहुन्छ।
हजुर हजुर, किसानहरूको दुईवटा फर्मको दुध लिन्छ हामीले, दुईजना किसान।
डेरी सञ्चालन गर्नुभएको चाहिँ कति भयो?
हाम्रो सँगसँगै नै हो।
सुरुदेखि नै हो।
हजुर, हाम्रो सँगसँगै पशुपालन र हाम्रो दुध आफ्नो आफैले बिक्री गर्ने। मैले अहिलेसम्म डेरीलाई चाहिँ दुध दिएको छैन।
आफ्नै घरमै छ पसल।
हजुर, घरमा नै छ।
अब कति वर्ष पाल्नुहुन्छ त गाई भैँसी?
अब यो गाई भैँसी निश्चित छैन, अलिकति यहाँ बस्तीको बिचमा पनि भएको भएर अलिकति विरोध पनि आइराख्ने, त्यो कारणले गर्दाखेरि यहाँकोलाई चाहिँ अब बिस्तारै हटाउँ कि भन्ने मनसायमा छ।
हेम्जाको अब लगभग हट्ने जस्तै छ।
हजुर हजुर, दुधको कारोबार चाहिँ हट्दैन, यसमा बरु लस्सीमा जाने, अब अन्य चिजमा जाने, यहाँको पशुपालनी चाहिँ बन्द गरौँ कि जस्तो सोचमा छु। अब धेरै जसो ड्रागन फ्रुटमा नै फोकस गर्नलाई मलाई पशुपालनमा भन्दा ड्रागन फ्रुटमा नै राम्रो लागेको भएर म त्यतातिर नै बढी फोकस गरिरहेको छु।
ड्रागन फ्रुट खेती गर्नु भएको चाहिँ कति वर्ष भयो?
ड्रागन फ्रुट खेती सुरुवात गरेको, परीक्षण गरेको भयो लगभग 8-9 वर्ष नै हुन लाग्यो।
हजुर।
पहिला यहाँ परीक्षण गरेर यहाँ सफल बनाइयो। यहाँ परीक्षण गर्ने क्रममा पनि विभिन्न थरी जातहरू परीक्षण गरियो, कति जातहरू असफल भए ती जातहरूलाई फ्याँक्दै अनि गर्दै गर्दाखेरि पछि सी भेराइटी भित्राएपछि सी भेराइटीको परीक्षण यहाँ पोखरामा राम्रो भयो। राम्रो भइसकेपछि पहिलो चरणमा 4000 बिरुवा बुलिङटारमा परीक्षण गरेँ।
त्यो भनेको नवलपरासी।
हजुर, नवलपरासीको बुलिङटार गाउँपालिका अन्तर्गत कालीगण्डकी करिडोरसँगै सटेको जग्गामा 1000 पोलमा लगभग 4000 बिरुवा रिस्क लिएर नै परीक्षण गरेँ। अब सबैले त्यति बेला यो बौला काठमाडौँमा दुईवटा घर बन्थ्यो होला, यहाँ जङ्गल यस्तो जङ्गल फाँडेर बौलायो भनेर भन्दै थियो। परीक्षण गर्दै जाँदा 6 महिनामा त्यहाँबाट अलिअलि उत्पादन दिन थाल्यो र दोस्रो वर्षमा त्यहाँबाट राम्रै उत्पादन आयो। त्यहाँपछि त्यसलाई 2 वर्ष हेरिसकेपछि यो एरियामा राम्रो गर्न सकिन्छ भनेपछि अर्को बौद्धकालिकामा, बुलिङटार र बौद्धकालिका दुईवटा पालिका भए पनि डिस्टेन्स भनेको 2 किलोमिटरको डिस्टेन्स छ।
हजुर हजुर।
त्यहाँ चाहिँ ठुलो क्वान्टिटीमा जग्गा त्यति बेला नै लिइराखेको थियो। त्यति बेला परीक्षण गर्नलाई त्यहाँ एकजना बुवाको घरमा एउटा बिरुवा लगाएर त्यहाँ लगाइ पनि राखेको थियो। त्यो दुइटै वातावरण हेरेर अब यो ठाउँमा गर्न सकिन्छ भनेपछि यो वर्ष थप 12,000 बिरुवाहरू थप विस्तार गरेको छु।
त्यो नवलपरासीमा मात्रै।
हजुर, नवलपरासीमा मात्र, नवलपरासीमा मात्र 12 4 16,000 बिरुवा प्लस प्लस नै छ।
अहिले त्यहाँ हुर्किराखेका छन् बिरुवाहरू, उत्पादन पनि भइराखेको अवस्था छ।
4000 बिरुवाबाट उत्पादन दिइराखेको छ र 12,000 बिरुवा हुर्किराखेको छ। 12,000 बिरुवाबाट लगभग लगभग 2,000 बिरुवा पहिला सुरुवातमा रोपेका बिरुवाबाट पनि हल्का फुल्का फुल खेल्न सुरु गरिसकेको छ।
पोखरामा दुईवटा ठाउँमा रहेछ तपाईँको ड्रागन खेती, अलिअलि भए पनि यहाँ देख्न सकिन्छ।
हजुर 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 हजुर,
कति छ यहाँ सङ्ख्या चाहिँ?
यहाँ 800 प्लस प्लस छ बिरुवा।
कुन कुन जातको लगाउनु भएको छ?
यहाँ तपाईँको सी भेराइटी छ, धेरै सी भेराइटी नै छ। अनि अलिकति हाम्रो अस्ट्रेलियन पर्पल छ। यो अस्ट्रेलियन पर्पललाई चाहिँ मैले नष्ट गर्न खोज्दैछु। यो फल्नलाई एकदमै बाक्लो फल्छ, तर त्यसको फलको साइज भनेको यस्तो आउँछ, यो अलिकति कचक्क परेको यो यस्तो यस्तो खालको आउँछ। यो फल्नलाई त धेरै बाक्लो फल्छ यो तर यो साइज राम्रो आउँदैन, त्यही भएर मैले यसलाई नष्ट गर्दैछु। जस्तो यो भयो सी भेराइटी साइम रेड, यस्तो साइज आउँछ। पोखरामा यसको राम्रो साइज आउँछ, यस्तो यस्तो साइजहरू आउँछ। यो लगभग यो तिनटाले 2 केजी हुने खालका साइजहरू छन्।
एउटै 700 ग्रामभन्दा बढी देखियो अघि जोखेर हेऱ्यौँ हामीले,
हजुर हजुर, लगभग तिनटाले हामी जोखेर हेर्दाखेरि पनि तिनटाले 2 केजी क्रस गर्यो।
2 केजी नाग्यो।
त्यो भएर अहिले हाम्रो नेपालमा सफल भएको जातमा चाहिँ यो सी भेराइटी नै गनिन्छ। यो जुनसुकै ठाउँमा पनि यो सफल नै भएको छ। यसमा रोग पनि कम छ। फलमा कतिपय यो मोरङ्कन रेड भयो, मैले यहाँको पनि मोरङ्कन रेड त हटाइसकेँ। त्यहाँ दुईवटा पोल छ, त्यो दुईवटा पोललाई त्यो स्याम्पलको लागि राखिराखेको छु, यस्तो हुन्छ है भनेर त्यो दुईवटा पोल छ मोरङ्कन रेडको, अरू हटाएर सी भेराइटी नै गरिसकेँ।
यस्तो हुन्छ है भनेर देखाउनु पऱ्यो भने काम लाग्छ।
अब यो मोरङ्कन रेड त यो व्यवसायलाई धेरै डुबाएको नै यसैले हो। यो काम नै छैन, यसलाई लिजा पनि भनिन्छ भन्ने भाषाहरू फरक फरक धेरै भाषाहरू छन्, तर यो जात चाहिँ असफल छ।
धेरै रहेछन्, धेरै रहेछन्।
अनि अर्को अहिले नयाँ जातहरू पनि परीक्षण भइरहेको छ, त्यो चाहिँ अब व्यावसायिक उत्पादन नदिइकन त्यसको रोग कुन कुन ठाउँमा हुन्छ भन्ने परीक्षण नभइकन अब ती जातको भन्न सकिँदैन। नत्र भने भियतनाममा राम्रो उत्पादन दिइराखेको H14 र LD5, LD1 यी तिनवटा जातहरू चाहिँ अहिले परीक्षण भइरहेको छन्। मैले पनि परीक्षण गरिरहेको छु, अरू साथीहरूले पनि परीक्षण गर्दै हुनुहुन्छ। अब यसको चाहिँ विस्तृत अब यसको उत्पादन, यसको रोग कतिको लाग्छ, यसको रोग सहन सक्ने क्षमता कतिको छ। जस्तो पोखरामा हेर्ने हो भने पोखरामा जुन जात पनि हुन्छ, यहाँ पोखरामा रोग त्यति लाग्दैन। त हजुर, पोखराको हकमा पोखरामा सफल भयो भनेर त्यो जात सबै नेपाल अधिराज्यभरि सफल हुँदैन।
हिमालको हावा आउने ठाउँ होइन,
जस्तो हाम्रो बुलिङटार र बौद्धे कालिका यो ठाउँमा परीक्षण गरेको छ, अलि तातो ठाउँमा परीक्षण गरेको जातहरू छ भने त्यो त्यहाँ भएको जात फेरि सबै नेपाल अधिराज्यभरि जुन ठाउँमा पनि त्यो चाहिँ सफल हुन्छ। त्यो भएर मैले दुई ठाउँमा नै परीक्षण गरिराखेको छु। गर्दाखेरि मेन भनेको मैले परीक्षण गर्नलाई उहाँ नै परीक्षण गर्ने गरिरहेको छु। उहाँ परीक्षण गर्दाखेरि त्यो नेपालभरिलाई काम लाग्यो।
नेपालभरलाई काम लाग्यो।
पोखरामा परीक्षण गरेको के भयो भने त्यो फेरि अर्को ठाउँमा नहुन सक्छ, त्यसले तापक्रम नसहन सक्छ।
हो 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 हो।
त्यो भएर अहिले केही जातहरू परीक्षणकै क्रममा छन्। लगभग 4-5 थरी यो साइज लगभग 1.5 किलो हाराहारी आउने साइजहरू हो यिनीहरू। लगभग भियतनाममा हामीले हेर्दाखेरि त LD5 र S14को त लगभग 1 केजी प्लस प्लसकै देखिन्छ धेरै जसो।
भिडियोमा हेर्दा
हजुर, भिडियोमा हेर्दाखेरि साथीहरू गएर अवलोकन गर्दाखेरि पनि, अब कतिपय साथीहरू गएर अवलोकन गर्दाखेरि पनि लगभग 1 केजी माथि माथि नै आएको देखिन्छ।
त्यो सुनिन्छ।
अब यहाँको हकमा कतिपय साथीहरूको मेरो त उत्पादन भएको छैन, अन्तिम अन्तिममा उत्पादन आउँछ होला अलिअलि। कोही साथीहरूको उत्पादन भएकोमा पनि 700-800 ग्रामको त आएको छ। हुन त नयाँ बोटमा साइज राम्रो आउँदैन, पहिलो वर्षमा बोट अलिकति पुरानो हुनुपर्छ साइज राम्रो आउनलाई। दोस्रो वर्षबाट साइज अलिकति राम्रो आउँछ। पहिलो पहिलो वर्षमा आएको चाहिँ साइज अलिकति त्यसको जरा मेच्योर नभएको भएर साइज अलिक त्यति साइज कतिको आउँछ भनेर त्यो ठ्याक्क भन्न सकिँदैन।
ओके। अब पोखरामा एउटा तपाईँको यो पशु फार्म सँगसँगै भएको केही ड्रागन होइन, 800 मध्येमा केही यहाँ छ, केही अलिकति 5 मिनट परतिर करिब 1 रोपनी जति जग्गामा एउटा कम्पाउन्डिङभित्र त्यहाँ गर्नुभएको देखिन्छ।
हजुर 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 हजुर
र विशेष चाहिँ यहाँले नवलपरासीको दुईवटा पालिकाभित्र 16,000 विस्तार गरिसक्नु भएको छ होइन।
हजुर।
जग्गा आफ्नै छ त्यहाँ भन्नुभयो होइन, आफैले खरिद गर्नुभयो त्यसको लागि नै।
आफ्नै छ सर मेरो। अब टेली सिस्टमै जाने हो भने अझै लगभग 75,000 बिरुवा अट्ने जति जग्गा अझै बाँझो छ। पहिलाको 4,000 बिरुवा चाहिँ पोल सिस्टममा छ। त्यहाँ अहिले 12,000 मध्ये लगभग 1,200 बिरुवा जति अहिले अर्को फेरि चाइनिज भेराइटी पनि परीक्षण गरिरहेको छु, त्यसमा त्यो पोल सिस्टममा नै छ, अरू चाहिँ सबै टेलिसमा नै छ।
भनेपछि 75,000 भनेपछि त यहाँको लक्ष्य त के 1 लाखतिरै पुग्ने हो कि क्या हो सङ्ख्याका हिसाबले?
1 लाख प्लस प्लस नै हो लक्ष्य चाहिँ।
1 लाख ड्रागन फ्रुट रोप्ने लक्ष्य यहाँको।
हजुर हजुर। नर्मल्ली 5 लाख केजी प्लस प्लस फल उत्पादन गर्ने वार्षिक लक्ष्य हो।
यति ठुलो लक्ष्य राख्नको लागि तपाईँलाई केले मोटिभेसन दिइराखेको छ?
होइन, आँट र हिम्मत त छ, तर काम गर्नलाई अलिकति ढिला भइराखेको, पैसाले रोकिराखेको छ।
भनेपछि 1 लाख ड्रागन फ्रुट रोपेर नेपालकै एउटा ठुलो ड्रागन खेती गर्ने किसानका रूपमा उदाउन चाहनुहुन्छ तपाईँ।
हजुर हजुर। अनि अर्को कुरा मैले यो वाइन पनि परीक्षण गरिराखेको छु अहिले। यो गौतम एग्रिकल्चर प्रणालीबाट नै यो परीक्षण गरिराखेको छु।
ड्रागनकै वाइन
ड्रागनकै वाइन हो। अब यसमा 10% जति बाँकी छ, अरू फर्मेन्टेसन के कसरी भन्ने छ। यसमा अलिकति सुगर लेभल मेन्टेनेन्स र अनि अल्कोहल लेभल अहिले 10% छ, 10% यहीँ नै लेखेको छ। यसमा चाहिँ अलिकति 1% बढाउने कि यही राख्ने भन्ने यसमा अझ केही अध्ययन बाँकी छ। यो चाहिँ अझ 1 वर्ष जति यसको अध्ययन कम्प्लिट अध्ययन हुनलाई लाग्छ। फ्युचरमा चाहिँ वाइन फ्याक्ट्रीसहित जान सकिन्छ कि भनेर यो पनि अझ।
1 लाख ड्रागन भएपछि त होइन तपाईँलाई पुग्छ पनि लगभग केही मात्रामा निकाल्नु।
हजुर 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 लगभग हजुर 1 लाख बोट भयो भने लगभग नर्मल्ली पनि वार्षिक मेच्योर यहाँको जतिको प्लान्ट त्यहाँ बनाइयो भने तपाईँको नर्मल्ली पनि 4-5 लाख केजी त उत्पादन लिन सकिन्छ वार्षिक। त्यो भयो भने फ्याक्ट्री चलाउनु पनि सकिन्छ।
अहिले परीक्षणका रूपमा यसको नतिजा कस्तो पाइरहनु भएको छ?
यसको नतिजा उपभोग गर्नेले राम्रै भन्नुभएको छ। कसै कसैले चाहिँ अलिकति यसको स्विटनेस अलिकति कम गर्नुपर्छ कि भन्ने सुझाव दिनुभएको छ। मेरो चाहिँ अहिले सुझाव सङ्कलन गर्ने कार्यक्रम हुँदैछ। अनि त्यहाँपछि अब मैले जिल्लाको हाकिम साहबहरूको नि सुझाव लिँदैछु यसमा। अब प्रदेशको हाकिम साहबहरू पनि जानुभएको थियो, उहाँहरूसँग पनि केही सुझाव छ भने दिनुभयो भने उहाँहरूलाई पनि थोरै थोरै टेस्ट गराएर गर्दाखेरि होइन ठिकै छ भन्ने कुराहरू गर्नुभयो। यसको चाहिँ अहिले मेरो काम चाहिँ यसको सुझाव सङ्कलन गर्ने र यसमा कमी कमजोरी के छ त्यसलाई चाहिँ सुधार गरेर अब भोलि फ्याक्ट्रीमै गएपछि त एक नासको स्वाद हुनुपऱ्यो, एउटै किसिमको हुनुपऱ्यो।
सुधार गर्दै लाने।
त्यो भएर यसलाई यसका कमी कमजोरीहरू केही भएका सुधार्दै अनि यसलाई परीक्षण गर्दै, ल्याब टेस्ट गर्दै, परीक्षण गर्दै अगाडि बढिराखेको छु। अहिले 2 वर्षदेखि त परीक्षण गरिरहेको छु, अझै 10% जति बाँकी छ यसलाई।
भनेपछि यही हिसाबले गयो भने त चाँडै नै यो त बजारमा आउन सक्ने देखिन्छ।
हजुर, चाँडै नै बजारमा, किनभने हामी वाइनमा गइयो भने हाम्रो बजारमा फल दिनुभन्दा बाई प्रडक्टमा जाँदाखेरि प्रफिट लेभल हुन्छ। अब यसमा मेन भनेको अलिकति सरकारले सहयोग गरिदिने हो भने, सरकार अगाडि आउने हो भने के कृषिमा चाहिँ अलिकति अगाडि बढ्नलाई चाहिँ सजिलो हुन्थ्यो। अब मेन हाम्रो देशमा समस्या त्यही नै छ। अब आधिकारिक गर्ने किसानको हकमा काम गर्नलाई पैसा जुटाउनलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि धेरै चुनौतीहरू छन्।
गाह्रो हुन्छ। यो अहिले यहाँले समातिराख्नु भएको बोतल चाहिँ कति अट्छ यसमा?
यसमा 750 ml।
750 ml को हो यो।
हजुर,
यसको मूल्य कति पर्छ होला भोलिका दिनमा इनकेस बजारमा आइहाल्यो भनेदेखि?
भोलिको डेटमा अहिले हामीले बिक्री गर्दाखेरि त 1100मा बेचिएको छ होइन। अब साथीहरू सर्कलमा भएन 1000मा पनि दिन्छ, 1000देखि 1100मा बेचिएको छ यसलाई। भोलि गएर पुरै कम्प्लिट गरेर दिँदाखेरि त्यही 1500-1600को हाराहारीमा आउँछ। सबै ट्याक्स जोड्नु पऱ्यो, हरेक जोड्नु पऱ्यो, त्यो जोड्दै जाँदाखेरि त्यही 1500-1600को हाराहारीमा खुल्ला नै उपलब्ध हुने अवस्था हुन्छ।
यति वाइन बनाउनको लागि अथवा उत्पादन गर्नको लागि चाहिँ कति ड्रागन फ्रुट आवश्यक पर्दो रहेछ?
1.5 केजी बराबर यति वाइन बन्छ।
हुन त एकदमै जुसी हुन्छ यो होइन, रस त प्रशस्तै आउँछ ड्रागनबाट, भनेको त्यतिबाटै यत्रो बन्दो रहेछ।
हजुर हजुर, रस प्रशस्तै हुन्छ, बन्छ। होइन, मलाई पनि पहिला बन्दैन जस्तो लागेको थियो। यसमा प्रक्रियाहरू हुन्छ, प्रक्रिया गत तरिकाबाट गएर बनाउँदै जाँदाखेरि त्यति बन्ने रहेछ। अध्ययन गर्दै गएपछि थाहा हुने कुरा।
यो ड्रागनको वाइन चाहिँ बजारमा ल्याउनका लागि कानुनी रूपमा कतिको सहज असहज हुने देख्नुहुन्छ?
स्थानीय निकायले कतिको सहयोग गर्न सक्छ, किनभने वाइन बन्ने भनेको त नेचुरल फलफुलकै हो।
हो
अब किनभने यो कृषिसँग सम्बन्धित नै भयो होइन।
हो हो हो।
यसलाई अब सरकारी तौरबाट कतिको सहज गरेर यसलाई कतिको लचकता देखाएर गर्न सक्छ भन्ने कुरा यो अब सरकारी प्रक्रियामा त यसको म जान बाँकी छ, किनभने अध्ययन पुरा भएकै छैन। पहिला अध्ययन पुरा गरेर यसको 100% सफल भइसकेपछि अनि अरू अन्य प्रक्रियामा जाने सोचमा छु म।
अब जे होस् नेपालमा फलफुलको वाइनहरू बजारमा आइराखेको भएर यसको पनि गाह्रो नहोला।
हजुर हजुर, यसको पनि अब गाह्रो चाहिँ नहोला।
अनि यसको वाइन बाहेक अरू जुस अब विभिन्न भन्छ नि त, जाम चक्लेट के के बनाइराखेका हुन्छ नि किसानहरूले, ड्रागनमा चाहिँ त्यस्तो अरू बाई प्रोडक्टका रूपमा के के बनाउन सकिने अध्ययन अनुसन्धानबाट देखिएको छ यहाँको?
हजुर हजुर हजुर, मैले अन्य अध्ययन त गरेको छैन, तर यसको चाहिँ बनाउनलाई धेरै थरी सकिन्छ। मैले किनभने सबै कुरा अध्ययन गरेर पनि अब तपाईँको सबै कुरा सफलतामा पुग्न सकिँदैन। पहिला एउटा कुरालाई टुङ्गोमा लगाउनुपर्छ। त्यो भएर मैले अहिलेसम्म अध्ययन गरेको भनेको मैले वाइनमा मात्र अध्ययन गरिराखेको छु। अब यसको जुस बनाउन सकिन्छ। अब जुस त अब प्रत्येक पसलमा जाने हो भने अहिले प्रत्येक पसलमा जुस पसलमा जाने हो भने ड्रागन फ्रुटको जुस त उपलब्ध नै हुन्छ। तर प्याकिङ जुसहरू पनि, त्यो प्याकिङ जुसहरू बनाउन सकिन्छ, ड्राई पनि बनाउन सकिन्छ यसको।
हो हो।
अब कति किवीहरूको ड्राई बनाएको देखिन्छ, यता चितवनतिरको कम्पनीहरूमा ड्राई गरेको देखिन्छ, तर ड्रागन फ्रुटको हकमा अहिले ड्राई गरेको देखिँदैन।
देखिन्छ एकदम।
यसमा पनि यो पनि ड्राईमा हरेक चिजमा, जाममा, आइसक्रिममा, हरेक चिजमा जान सकिन्छ। यसको विभिन्न परीक्षण गर्ने क्रममा मैले चाहिँ वाइन बनाइसकेपछि वाइन बनाएर बाँकी रहेको बोक्रालाई के गर्ने त भनेर परीक्षण गर्दै गर्दाखेरि मैले यो चाहिँ मसौरा परीक्षण गरेको थिएँ। यसो सफल परीक्षण भएको छ। यो खानालाई स्वादिलो पनि छ र यो चाहिँ परीक्षण गरेर हामीले ट्रायल गर्दाखेरि यो धेरै राम्रो पनि भएको छ।
ड्रागन फ्रुटको बोक्राको होइन?
ड्रागन फ्रुटको बोक्राको वाइन, गुदीलाई वाइन बनाएर बाँकी रहेको बोक्राको यो मसौरा
अनि कतिको सक्सेस पाउनुभयो त यो?
होइन।
कति कति बोक्राबाट कति बन्ने रहेछ, यसको भोलि बजार जान सक्ने सम्भावना कस्तो पाउनुभयो?
यो 50 केजी बोक्राबाट त्यसमा चाहिँ हाम्रो 50 केजी बोक्रामा मासको पिठो चाहिँ लगभग 5 केजी जति प्रयोग भएको थियो। यो तयारी अवस्थामा आउँदाखेरि सुकेर गर्दा लगभग 10 केजी हाराहारी निक्ल्यो।
अनि यहाँले अब पछिल्लो यो ड्रागन जुन रूपमा विस्तार गरिरहनु भएको छ, सबै यो पशु फार्म ड्रागन सबै गर्दाखेरिको लगानी कति जति पुग्यो होला?
हजुर, मेरो त पुग्यो होला सर, यहाँको उहाँको गर्दाखेरि त होला सर लगभग जग्गा सहितको गर्दाखेरि त धेरै नै हुन्छ।
जग्गासहितको भ्यालुएसन गरौँ है।
फार्ममा मात्र होला नि तपाईँको मेरो लगभग 3.5 करोड प्लस प्लस 4 करोड हाराहारी त फार्ममा मात्र होला। जग्गाको त नगर्नु, जग्गाको त त्यो सम्पत्ति आफ्नै सम्पत्ति हो।
कति कति एरिया हो जग्गा उहाँ नवलपरासीको चाहिँ?
जग्गा त फेरि उहाँको चाहिँ लगभग 100 रोपनी प्लस नै छ, कति छ सबै त पूर्जा हिसाब गर्नुपर्छ।
भनेपछि जग्गासहित गर्ने हो भने त यहाँ निकै करोड भइसक्यो लगानी।
हजुर, अब जग्गाको त जग्गाको
जस्तो पनि खेतीकै लागि नै एउटा इन्भेस्टमेन्ट त भयो नि त होइन?
हजुर हजुर,
100 रोपनीमा त घर बनाएर बस्ने कुरो भएन,
खेतीकै लागि भनेर त्यो लिएको जग्गा हो र अनि अब त्यसको छोडेर अब फार्मको मात्र गर्दाखेरि पनि त्यहीँ धेरै नै इन्ट्रेस्ट भइरहेको छ। यो एउटा जोखिम नै हो, माटोमा यत्रो लगानी गर्नु भनेको।
ड्रागनमै त्यत्रो भइसक्यो।
अझै मलाई भएको जग्गा सब पुरै सदुपयोग गर्नलाई 5 करोडको आवश्यकता छ।
यता पशु फार्मको लगानी अलग भयो कि त्यही 4 करोडभित्रै?
हजुर, त्यही भित्र नै हुन्छ सबै। पोखरादेखि लिएर उहाँसम्मको गर्दाखेरि लगभग 4 करोड हाराहारीको लगानी छ मेरो।
अहिले कृषि पशुपालनको लागि यति लगानी गरेर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर। अब सुरु सुरुमा त ड्रागन फ्रुटमा लागत बढी लाग्थ्यो बिरुवा सहित गर्दाखेरि, अहिले कम हुन थाल्यो। अहिले पनि अब नयाँ परीक्षण गर्न पर्यो भने त अब सरकारी भाउ दर 100 रुपियाँ तोकिदिएको छ। अब सरकारले अनुसन्धान गरिदिँदैन। अब यहीँ मालेपाटनमा गएर हेर्नुभयो भने नि जात कति थरी हुन्छ भने उनीहरूलाई थाहै छैन, अध्ययनै गरिरहेको छैन उनीहरूले। अब हामीले अध्ययन गर्दाखेरि तपाईँको बिरुवा झिकाउनु पऱ्यो भने डलरको हिसाबमा तिर्नुपर्छ, एउटा 3000 भन्दा माथि माथि पर्न जान्छ एउटा बिरुवाको। अब हामी यहाँ ल्याएर परीक्षण गरेर राम्रोसँग परीक्षण गरेर त्यसलाई 200 रुपियाँ भन्ने हो भने नि क्या बढी लियो भन्ने हुन्छ। खास भन्ने हो भने 200 रुपियाँ त केही पनि होइन। अब बिरुवा कटिङ गर्दाखेरि फल नै नोक्सान हुने हो बिरुवा कटिङ गरेर दिँदाखेरि।
हो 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 हो,
त्यो हुँदाखेरि अहिले परीक्षण गर्ने क्रममा त तपाईँको लागत धेरै नै लाग्छ। अब हाम्रो त अनुसन्धानमा नै धेरै गएको हुन्छ। मैले अहिले जस्तो 50 पोल असफल भएर फालेँ होइन, र अलिकति अनुसन्धानको पाठ हुन्छ, त्यो पाठमा अनुसन्धान गर्दै जाँदा त्यो जात सफल भएन भने कटिङ गरेर फाल्न पऱ्यो, त्यो त त्यहाँ त लगानी त गयो नि त, त्यो त अध्ययनमा गयो नि।
त्यो आफ्नै लगानी भयो। यदि त्यो अध्ययन राज्यले गरिदिन्थ्यो भने त
त्यो राज्यले गरिदिन्थ्यो भने त त्यसमा त सहजता हुन्थ्यो।
हो हो हो,
हाम्रो त लाखौँ रुपियाँ त तपाईँको अध्ययनमा गइराखेको हुन्छ।
अध्ययनमै जान्छ एकदम।
त्यो हामीले अब त्यो अध्ययन सँगसँगै गरिएन भने पनि भोलि फ्युचरको लागि त ठिक हुँदैन। जस्तो अहिले कतिपय किसानहरू ड्रागन फ्रुटमा असफल हुनुभएको छ, त्यो भेराइटी राम्रो नभएर त्यो उहाँहरू असफल हुनुभएको।
हो
ड्रागन फ्रुटको कारणले ड्रागन फ्रुट नराम्रो भएर होइन कि भेराइटी नराम्रो भएर असफल हुनुभएको।
हो हो,
त्यो भएर यसमा नयाँ नयाँ जातलाई अध्ययन गर्दै जानलाई जरुरी छ। तर यो सरकारबाट यो जिरो छ। अझ सरकारले त लगभग 1 वर्ष अगाडिसम्म त ड्रागन फ्रुटको लागि त तपाईँहरूले सहयोग गर्न पर्यो भन्दै जाँदाखेरि प्रदेशमै भयो, जिल्लामा भयो, हाकिम साहबहरू हाँस्नुहुन्थ्यो, यति महँगो ड्रागन फ्रुट छ कसले खानुहुन्छ भनेर। जस्तो मै 2 वर्ष अगाडि यहीँ हाम्रो प्रदेश मन्त्रालयमा जाँदाखेरि एकजना होइन मलाई हाकिम साहबले भन्नुभयो कि तपाईँ अरू अन्य चिजमा जानु, हाम्रो नाफा कार्यक्रमबाट हाम्रो तपाईँलाई सहयोग हुन्छ, अन्य चिजमा जानु, तपाईँ ड्रागन फ्रुटमा नै किन गर्नुहुन्छ, यति महँगो फलफुल कसले किनेर खान सक्छ भनेर मलाई भन्नुभयो।
नपत्याउने अवस्था थियो जे होस्।
अनि त्यहाँपछि मैले उहाँलाई जवाफ के दिएँ भने भियतनाम र चाइनाबाट कति ड्रागन फ्रुट नेपाल भित्रिएको छ तपाईँलाई थाहा छ भनेपछि कति भित्रिएको छ तपाईँसँग डाटा छ भनेर उल्टो क्वेसन मलाई गर्नुभयो। अनि मैले उहाँलाई जवाफ के दिएँ भने तपाईँहरू सरकारी निकायसँग डाटा हुने हो कि हामी पब्लिकसँग डाटा हुन्छ? तपाईँ बजार अनुगमन गर्नु, बजारमा माग कतिको छ, कहाँबाट ड्रागन फ्रुट कति भित्रिएको छ, सरकारी डाटा अध्ययन गर्नु भनेर त्यसरी डिस्कसन भएको थियो। अनि अहिले गर्दै जाँदाखेरि 2 वर्ष नै भयो ड्रागन फ्रुटको माग अत्याधिक फेरि उत्पादनभन्दा बढी माग बढ्दै गयो।
हो हो हो,
अहिले पनि नेपालमा यत्रो उत्पादन छ, नेपाल देशैभरि उत्पादन छ, पोखरा आसपासमा पनि धेरै उत्पादनहरू छ अहिले, तपाईँको तनहुँमा पनि छ, यता जतासुकै देशैभरि छ,
पुगेको छैन एकदम। सिजनकै बेलामा त पुग्दैन, अब बेसिजनमा त कुरै छोडिदिउँ अहिलेलाई,
देशैभरि छ। अहिले सिजनै हो, सिजनमा पनि तपाईँ बजारमा देख्नुहुन्छ हाम्रो नेपालको ड्रागन फ्रुट बजारमा त्यति खासै देखिँदैन, चाइना र भियतनामकोले बजार पोगटिराखेको छ अझै पनि।
पुग्दैन पुग्दैन। अनि यो गाई भैँसीको दुध चाहिँ कति उत्पादन हुन्छ अहिले दैनिक?
हाम्रो दैनिक 100 लिटर हाराहारी होला सर यहाँको त दैनिकै,
अब अरूलाई नदिनु परिसकेपछि यसको फाइदा आफैलाई रह्यो होइन, आफ्नै आउटलेटबाट गइराखेको छ,
त्यही छ सर, अरूलाई दिइँदैन, आफैले आफ्नै आउटलेटबाट। अरूलाई दिने हो भने त पोखरामा अरूलाई दिएर फार्म गरेर सकिँदैन सर, गाह्रो छ।
सकिन्न, गाह्रै छ। रोजगारी पनि दिनुभएको छ केहीलाई नवलपरासी र यहाँ गरेर कतिलाई?
हजुर, यहाँ 2 जना हुनुहुन्छ, नवलपरासीमा दुईवटामा दुई दुईजना गरेर उहाँ 4 जना गरेर 6 जना, महिनावारी 6 जना हुनुहुन्छ। अरू त दैनिकी त आवश्यकता अनुसारले दैनिकी उहाँ बढी चाहिन्छ, जस्तो गोडमेल गर्नलाई अब फल धेरै भएर टिप्नलाई अब महिनावारीले भ्याएन भने त्यसमा दैनिकी प्रयोग गरिन्छ, त्यो भएर दैनिकी धेरै प्रयोग हुन्छ। स्टाफहरूलाई सबै म्यानेज गर्ने, यताउता सबै गर्ने चाहिँ हाम्रो श्रीमतीले नै गर्नुहुन्छ। यहाँ चाहिँ पोखरामा मैले प्रायः जसो मलाई उस्तो पर्ने गाई भैँसी कति छन् भनेर सोद्धा पनि त्यति थाहा हुँदैन, सबै ह्यान्डल गर्ने भनेको म्याडमले नै हो यहाँको। म चाहिँ बाहिरी बुलिङटार र बौद्धिकालिकाको ह्यान्डल गर्छु मैले, यहाँको चाहिँ म्याडमले ह्यान्डल गर्नुहुन्छ। दुध सङ्कलन गर्ने, डेलिभरी गर्ने, अब फार्मको बाहेक अरू दुईवटा फार्मको दुध पनि यहाँबाट बिक्री गरिन्छ। अनि यहाँबाट ड्रागन फ्रुट बिक्री गर्ने, अब त्यो बारेमा बजारबाट पैसा उठाउन पनि जाने, सबै काम चाहिँ श्रीमतीले नै गर्नुहुन्छ।
अब नवलपरासीमा ठुलो फार्म भएको भएर त्यहाँ चाहिँ पशु फार्म विस्तार गर्ने सोच
पशु फार्म विस्तार भन्नाले त्यहाँ चाहिँ दुध दिने होइन कि त्यहाँ ठुलो बनाएर बेच्ने तरिकाले त्यहाँ गर्नुपर्छ कि भन्ने सोच बनाएको छु। त्यहाँ घाँसको लागि त्यति समस्या छैन, त्यहाँ चरनको पनि व्यवस्था छ, चराएर पनि पाल्न सक्ने व्यवस्था छ।
भनेको के पशु बाछाबाछी उत्पादन गरेर बेच्ने, दुधको लागि होइन, बाछाबाछी पाडापाडी भयो होइन, गोबर आफैलाई भइहाल्यो।
हजुर, दुधको लागि होइन। हजुर हजुर हजुर
यहाँको चाहिँ गोबर ड्रागनमा अलिअलि गयो, अलिअलि बेच्नु पनि हुन्छ, केही चाहिँ भर्मी कम्पोस्टको लागि पनि यहाँ ब्लकहरू देख्छौँ।
हजुर, बेचिन्छ। बर्मी कम्पोस्ट पनि बनाएर बेचिन्छ अलिकति। केही चाहिँ अब यो खुल्ला नै मल जान्छ, टमाटरमा टनेलवालाले लानुहुन्छ। मल चाहिँ जम्मा हुन दिनु हुँदैन। पहिला त मल पनि बिक्ने थिएन, अहिले विषादी मात्र हाल्नु, के अरे विकास मल मात्र हाल्नुहुन्थ्यो, युरियाहरू मात्र प्रयोग गर्नुहुन्थ्यो। अहिले भने बल्ल मल प्रयोग गर्न लाउनु भएको छ धेरै जसोले।
भर्मी कम्पोस्टको लागि कति बनाउनु भएको छ ब्लकहरू, रुमहरू त्यहाँ देख्छौँ?
ब्लकहरू त ठ्याक्क गिन्तीमा यति भने गिन्तीमा छैन, धेरै नै छ सर।
यति भन्ने थाहा छैन, जे होस् धेरै नै छ त्यहाँ। कति उत्पादन हुन्छ भर्मी कम्पोस्ट?
त्यो पनि क्वान्टिटी यति हुन्छ भने त्यो निकालिराखिन्छ सर, त्यो क्वान्टिटी हुँदैन। निकालेर कहिले धेरै भयो भने उता पनि लाइन्छ, यहाँ बेचिराखिन्छ, कति निकालियो भनेर त्यो हिसाब किताब गरेर त्यो टोटल हिसाब किताबै हुँदैन सर। कति माग हुन्छ त्यही अनुसारले निकालेर वेट गरेर दिन्छ।
गोबर त जे होस् मजाले सदुपयोग भएको छ। यो युरिन चाहिँ कसरी सदुपयोग गर्नुहुन्छ?
हजुर हजुर। यो पिसाबको चाहिँ सदुपयोग गर्न सकिएको छैन। अब मैले चाहिँ कसैले लानुहुन्छ कि अब युज गर्नलाई भनेर मैले ट्याङ्की पनि बनाएको छु स्टक होइन। मैले कतिपय यसलाई पैसा पर्दैन, मेरो यहाँ टाढा भएर हो नत्र नजिक हुने हो भने मैले बरु एउटा ट्याङ्करै राखेर मैले ओसार्ने थिएँ उताकोमा होइन।
तपाईँको लागि त यो त हिरा हो नि।
अब यहाँ कतिपय अब बर्खामा रोकेर रोकिँदैन, पानी आउँदा बगाएर बाटोमा जान्छ र छिमेकीहरूले कराउने बाटो भइराखेको छ।
हो
यो राम्रो चिज हो, यसले गर्दा अब अरूको गाली सुन्नु परिरहेको छ, यसलाई सदुपयोग गर्न नसकेर। र यसलाई सदुपयोग गर्ने भन्दा यो पिसाब त मलभन्दा राम्रो त पिसाब हुन्छ।
हो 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 हो
मान्छेले नबुझेर नत्र बुझ्नेहरूले त आएर के अरे ट्याङ्कर लिएर आएर तान्ने लिएर जाने गऱ्यो भने त मैले बरु स्टक ट्याङ्की बनाइदिन्थेँ। त्यो मलभन्दा धेरै राम्रो हुन्छ नि यो त प्रयोग गर्ने जाने त।
हो हो हो। यहाँले यो कृषि पेसा गर्नुभन्दा अगाडि के गर्नुभयो? अन्य कामहरू छोटकरीमा भन्नु त।
कृषि पेसा गर्नु सबै भन्यो भने त काम त धेरै गरियो, अब सबै भनियो भने त दिनभरिमा पनि भ्याइँदैन। म चाहिँ वैदेशिक रोजगारीदेखि लिएर सुरुमा ट्याक्सी, आफ्नै ट्याक्सी थियो दुईवटा ट्याक्सीदेखि त लिएर वैदेशिक रोजगारीदेखि लिएर अनि उताबाट फर्केपछि जग्गा प्लोटिङदेखि त लिएर धेरै थरी नगरेका कामहरू त्यति छैनन् जस्तो लाग्छ।
विदेशमा कति वर्ष बस्नुभयो?
2.5 वर्ष।
छोटै समय बस्नुभएछ।
हजुर
जे होस् तपाईँले पहिला जे जे कामहरू गर्नुभयो
हजुर
ती कामहरू छोडेर जुन रूपमा तपाईँ कृषि पेसामा लाग्नुभयो, यसले चाहिँ यहाँलाई कतिको सफल बनाएको अनुभव गर्नुहुन्छ आज यसो फर्केर हेर्दाखेरि?
हजुर। होइन यस्तो छ सर, अब दीर्घकालीन भनेको त कृषिमा अगाडि बढ्नुपर्छ। कृषिमा पनि अब थोरै गरेर हुँदैन। मैले त के भन्छु भने नर्मली पनि 100 रोपनीभन्दा माथि गर्नुपर्छ भन्ने सोच्छु। तर हाम्रो के छ भने समग्रमा हेर्ने हो भने पुरा देशै बाँझो भए जस्तो देखिन्छ, तर काम गर्ने भनेर जानुपर्छ, जमिन पाइँदैन, जग्गाको खाँचो न, बाँझो पनि छ पाइँदैन पनि, समस्या यस्तो छ।
बाँझो पनि छ, पाइँदैन पनि।
भन्दाखेरि जग्गा बाँझो भयो यसलाई के गर्ने भनेर सरकारले उ गरिसकेको छ। अब त्यो वास्तविक गर्छु भन्ने मान्छेले जग्गा पाइराखेको हुँदैन, त्यसको विकल्प के गर्ने भनेर त्यो विकल्प सरकारसँग छैन। किनभने म आफैले भन्छु मेरो जग्गा धेरै भएर मैले नै सदुपयोग गर्न सकिनँ, मसँग त्यो सदुपयोग गर्ने भिजन छैन भने मेरो जग्गा पनि सरकारले एक हातमा लिनुपर्छ भन्छु मैले। गर्ने मान्छेलाई दिनुपर्छ, जग्गा बाँझो राख्न दिनु हुँदैन। जग्गा तपाईँको क्वान्टिटी मिलाएर 100, 150, 200 रोपनीको प्लोट बनाएर दिने हो भने गर्ने साथीहरू धेरै अगाडि सर्नुहुन्छ।
त्यही त, अब ड्रागनको त यहाँको भर्खर विस्तार हुँदैछ होइन, यहाँ पोखराको 800बाट त्यति धेरै आम्दानी नहोला, केही त पक्कै हुन्छ।
किनभने हजुर
अब विशेष गरी यो पशु, केही ड्रागन, भर्मी कम्पोस्ट र डेरीको मात्रै हेर्दाखेरि चाहिँ कतिको सन्तुष्टि मिल्यो यहाँलाई अहिलेसम्म आर्थिक रूपमा चाहिँ?
होइन, सन्तुष्टि त अब भइ नै राखेको छ, अब चलि नै राखेको छ भनौँ। अब अहिलेसम्म खास भन्ने हो भने जिन्दगी चल्ने हो, चलि नै राखेको छ। अब यो नचल्ने त होइन, तर मेरो सोचमा के छ भने यो थोरै गर्नुभन्दा क्वान्टिटीमा गऱ्यो भने त्यो चाहिँ राम्रो, केही रोजगारी पनि दिन सकियो होइन। अब थोरै गर्दाखेरि अब लागत धेरै जसो देखिने, त्यहाँ खट्न त त्यसलाई निरीक्षण त जसै गर्नु पर्यो, आम्दानी त्यतिकै नदेखिने हुन्छ। त्यो हुँदाखेरि यो लार्ज स्केलमा नै गरेर जानुपर्छ कृषिमा, नत्र भने यो उन्नति हुँदैन भन्ने मलाई लाग्छ।
जे होस्, यहाँले अहिले जुन गरिरहनु भएको छ ड्रागनको नतिजा केही वर्षपछि पक्कै निक्लिन्छ फुल फेजमा गएपछि होइन।
हजुर हजुर,
त्यो बाहेक अरूबाट हेर्दाखेरि नेपालमा बाँच्न सकिन्छ, गर्न सकिन्छ?
नेपालमा बाँच्न सकिन्छ, नेपालमा बाँच्न सकिन्छ। यसमा चाहिँ विभिन्न सेक्टर छुट्याएर हरेक किसिमको तपाईँको पहाडी क्षेत्रमा अन्य रैथाने जातलाई भन्दा पनि पहाडी क्षेत्रलाई फलफुलको पकेट क्षेत्र बनाउने, त्यही अनुसारको हाम्रो, किनभने हाम्रो देश त पर्यटनको सम्भावना भएको देश हो होइन।
हो हो,
अब फलफुलबाट त विभिन्न किसिमका फलफुलबाट विभिन्न थरी वाइनहरू बनाउन सकिन्छ, जुसहरू बनाउन सकिन्छ। देशमा अलिकति सरकारले सहयोग गरिदियो भने हाम्रो देशमा खपत नभएको बाहिर पनि निर्यात गर्ने तरिकाले हामीले त्यसरी पहाडी क्षेत्रलाई फलफुलमा र तराई क्षेत्रलाई अब अन्नमा गरेर एउटा सेक्टर बनाएर सरकारले लाने र बाँझो जमिन जसले छोड्छ त्यो चाहिँ सरकारको निगरानीमा हुने।
अन्नमै।
तपाईँको सरकारले एउटा निगरानी गरेर एउटा क्राइटेरिया बनाएर गर्छु भन्ने मान्छेलाई जग्गा दिने हो भने गर्छु भन्ने मान्छे धेरै साथीहरू मसँग जोडिएका नि कतिपय साथीहरू हुनुहुन्छ, तर गर्छु भन्ने मान्छेलाई तपाईँको जग्गा उपलब्ध हुँदैन। मैले नि त्यति जग्गा कलेक्सन गर्नलाई कतिजनासँग कलेक्सन गरेँ, अझ अलिकति कसैको बिचमा परेको जग्गा छ भने मैले गर्दै गएपछि उहाँहरू बाँझो राख्नुहुन्छ तर जग्गा दिनु हुँदैन कि। त्यो गर्नु भनेको गलत हो कि। जमिन भनेको त प्रयोग गर्नलाई हो भने कि त आफूले प्रयोग गर्नु पर्यो, कि त कसैले प्रयोग गर्न चाहन्छ भने प्रयोग गर्नेलाई दिन पर्यो जमिन त।
एकदम एकदम।
यो कारणले गर्दाखेरि हाम्रो देश बिग्रेको कारणै त्यो हो, जग्गा बाँझो रहनुको कारण पनि त्यो हो क्या। नगर्ने मान्छेले जग्गा होल्ड गरिदिएको छ, गर्ने मान्छेसँग जग्गा छैन कि।
अनि अनुदानका रूपमा राज्यले केही सरसहयोगहरू गर्यो यहाँलाई यतिका वर्षसम्म गर्दै गर्दा?
होइन, अनुदानको रूपमा त तपाईँको मैले लिएको भनेको एउटा ब्लकको लागि थोपा सिँचाइको लागि भनेर 2,50,000 परेको थियो र नवलपरासीमा तपाईँको अहिले गरेकोमा प्रदेशको कार्यक्रम खुल्लै खुलेन, जिल्लाले चाहिँ 3,75,000 छुट्याएको थियो, त्यो पनि ट्याक्स काटेर कति 3,52,000 समथिङ कति चाहिँ आएको थियो।
त्यो पोखरा कि नवलपरासी?
अहिलेसम्म आएको अनुदान भने त्यही हो, लिएको भन्ने कि नलिएको भन्ने पोखरामा त खासै लिएको छैन।
पोखरामा केही आएन? अब ड्रागन 1 लाख रोप्ने भन्ने अभियानका साथ अगाडि बढिरहनु भएको छ होइन, त्यो सायद केही वर्षमै यहाँको पुरा हुन्छ होला, त्यो अनुसारले लागि पनि रहनु भएको छ यहाँ।
हजुर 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 हजुर
अन्तिममा अब कृषि पशुपालनमा लाग्न चाहनेहरूलाई केही सन्देश दिनुहुन्छ अनि हामी छोड्छौँ।
हजुर। होइन, पशुपालनमा त मैले के भन्छु भने पशुपालनमा लाग्नको लागि तपाईँहरू घाँस पर्याप्त भएको एरिया हेरेर पशुपालन गर्नुहोला, नत्र तपाईँ यसरी पराल किनेर मात्र खुवाएर अहिले फाइदाजनक हुँदैन। अहिले किनभने लिएर आउँदा ढुवानी नै महँगो, तेलै महँगो छ, ढुवानी नै महँगो हुन्छ। त्यो हुँदाखेरि परालको भरमा मात्र पशुपालन गरेर दुध बेचेर फाइदा कमाउनलाई अहिले गाह्रो छ। ड्रागन फ्रुटको हकमा राम्रोसँग राम्रो भेराइटी लगाउने हो भने ड्रागन फ्रुटको हकमा तपाईँको 10 रोपनीमा राम्रोसँग गऱ्यो भने विदेश जानु पर्दैन।
10 रोपनीबाटै
10 रोपनीमा राम्रोसँग गऱ्यो भने विदेश जानु पर्दैन।
त्यो नतिजा यहाँले देखिसक्नु भएको छ, त्यही भएरै विस्तार गर्दै हुनुहुन्छ।
हजुर, त्यो होइन, त्यो त परीक्षण भइसक्यो नि। हाम्रो त यत्रो वर्ष परीक्षण हुँदाखेरि कति उत्पादन दिन्छ भन्ने कुरा त कतिको उत्पादन आउँछ, कति हुन्छ भन्ने कुरा।
यो पोखराको 800 बाटै कति भित्राउनुहुन्छ यहाँले ड्रागनबाट?
तपाईँको यहाँ त अहिले हाम्रो देख्नुभएको छ हाँगा, यो सी भेराइटीको त हाँगा धेरै कटिङ गरेको छ, नयाँ हाँगाहरू हुन्, नयाँ हाँगामा त फल्ने कुरा भएन।
गत साल हाँगा कटिङ गरेको थिएन, त्यति यहाँको कटिङ गरिनँ मैले, उता कटिङ गरेँ गत सालमा। यहाँ कटिङ नगर्दाखेरि एक लटमा नै लगभग 2 लाख हाराहारीको त यहीँबाट आएको थियो।
यो त निकै कति 8-10 लटै निकाल्नुहुन्छ होइन?
त्यो बाक्लो लट हुँदाखेरि एक लट बाक्लो एक लट पातलो आउँछ। धेरै भनेको एक लट निक्लिएको थियो गत साल, त्यो लटमा चाहिँ 2 लाख प्लस प्लसकै आएको थियो। त्यहाँपछि कहिले 1 लाखको कहिले 50-60 हजारको नै आयो होला। यहाँ लगभग सानो ठुलो गरेर पोखरामा 10 लट निक्लिन्छ, नवलपुरमा 15-16 लट निक्लिन्छ सानो ठुलो गरेर।
अनि
ठुलो लट भनेको त त्यही 6-7 लटै हो उता आउने, यहाँ चाहिँ त्यही 4 लट जति ठुलो आउँछ होला, अरू चाहिँ बिचमा आइराखेको हुन्छ। अरू चाहिँ
जस लटको नर्मल्ली 1 लाख रुपियाँ,
कहिले बढी आउँछ बोटहरू भएको खण्डमा। अब हामीले बिरुवा निकालियो, बोटलाई उ गरियो भनेर त त्यो आउने कुरा भएन होइन। अब हामीले बिरुवा ननिकालेर बोट चाहिँ पुरै फुल फेसमा फल्ने खालका बोटहरू छन् भने त अब यहाँबाट नै लगभग ठुलो लटमा 2 लाखको, नभए सानो लटमा नि 1 लाखको, नर्मल्ली 1 लाखको प्रति लट त
10 लाख त त्यसै भयो त 800 बिरुवाबाटै।
आउँछ।
भनेपछि त यो त गर्नुपर्ने खेती चाहिँ रहेछ है अहिले।
हजुर। तर यस्तो छ, तपाईँको अहिलेको मूल्य हेरेर हुँदैन, हाम्रो लागत बढी लाग्छ र अहिले रेट पनि महँगो भएको छ। अलिकति सरकारको सहयोग आउने र तपाईँको सरकारको सहयोग भन्दा पनि मेरो माग त के हो भने अनुदानलाई बरु टोटलै बन्द गर्नु, बरु अनुदानै दिने हो भने गर्ने लार्ज स्केलमा गर्नेलाई लगभग यो फलफुल खेतीमा कमसेकम 3 वर्षलाई ब्याजको छुट दिनु, 3 वर्षपछि किस्ता तिर्ने तरिकाबाट दिनुभयो भने हामी त सयौँजनालाई रोजगारी दिन तयार हुन्छौँ। मैले एउटा पुरै पालिकामा काम गर्न पनि सक्छु, सरकारले मलाई चाहिएको पैसा पनि दिनु पऱ्यो, मैले गल्ती गरेँ भने कारवाही गर्नु पऱ्यो, गर्ने मान्छे त सरकारले त चिन्नु पऱ्यो नि त, उसले त संयन्त्रहरू खटाउनु पऱ्यो, गर्ने मान्छे चिन्नु पऱ्यो, लगानी त दिनु पऱ्यो नि त सरकारले त। सरकारले लगानी दियोस् तर फिर्ता लियोस् के, अनुदानको रूपमा भन्दा उसले पछि फिर्ता लिने तरिकाले 3 वर्षसम्म ब्याज अनुदान दियोस्, 3 वर्षपछि सामा किस्ता घटाउँदै जाने तरिकाले दिने हो भने हामी काम गर्न सकिन्छ। काम गर्ने साथीहरूलाई यो मान्छेले काम गर्न सक्छ भनेर पहिचान गरेर
दिनु पऱ्यो, गर्नु।
त्यसरी दिने हो भने त यहाँ रोजगारी सिर्जना पनि गर्न सकिन्छ, फेरि जमिन पनि दिनु पर्यो सरकारले।
हुन्छ ल, अब आफ्नो अनुभवहरू जे जस्तो छ खुलेर राखिदिनु भयो।
हजुर
यहाँले गर्दै आएको अहिले परीक्षणका कुराहरू, खेतीका कुराहरू र विगतका अनुभवहरू चाहिँ यथार्थ रूपमा राखिदिनु भयो।
हजुर हजुर
यहाँको कुरा सुनेर यो पेसामा लाग्न चाहनेहरूले निकै महत्त्वपूर्ण जानकारीहरू पाउनुभयो होला भन्ने अपेक्षा राखेको छु। यो समय दिनुभयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हजुर
नमस्ते।
हजुर, नमस्कार।